नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। नेपालमा कोभिड-19बाट थप 3 जनाको मृत्यु, 818 जना संक्रमित। स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार गर्नेलाई कानुनी दायरामा ल्याइँदै। गृह मन्त्रालयद्वारा देशका 48 जिल्लामा जारी निषेधाज्ञाको कार्यान्वयन भइरहेको जानकारी। मास्क नलगाई हिँड्ने 4.5 लाखभन्दा बढी दण्डित। काठमाडौँ उपत्यकामा खाद्य र तरकारी पसल बिहान 9:15 बजेसम्म खोल्न पाइने। औषधि र पानीका पसल भने 24 घण्टा खोल्न सकिने। भूकम्पपछिको पुनर्निर्माणबारे भोलिदेखि 4 दिने राष्ट्रिय परिसंवाद गरिँदै 60वटा शोधपत्रमाथि छलफल हुने आयोजकको भनाई। भारतमा कोरोना भाइरसबाट संक्रमित संख्या 30 लाख नाघ्यो। कोरोना संक्रमणको लहर ग्रामीण क्षेत्रतर्फ उन्मुख। समाचार अब विस्तारमा। कोरोना भाइरसका कारण नेपालमा मृत्यु हुनेको संख्या 149 पुगेको छ। विगत 24 घण्टामा 818 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसैबीच विगत 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्किनेको संख्या 281 रहेको छ।
कोरोना संक्रमणको दर बढिरहेको छ। कोरोना संक्रमण समुदाय स्तरमा पुग्यो भने अवस्था झन जटिल हुने चिकित्सकहरूले बताइरहेका छन्। गत 24 घण्टामा कोभिड-19बाट 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। झापाका 58 वर्षीय पुरुष, पर्साका 56 वर्षीय महिला र सर्लाहीका 33 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै मृत्यु हुनेको संख्या 149 पुगेको छ। पछिल्लो 24 घण्टामा 818 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8026 स्वाब परीक्षणमा ती 818 जना नयाँ संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 31,935 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 266 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये काठमाडौँमा 126, भक्तपुरमा 28 र ललितपुरमा 12 जना छन्। जनघनत्व पनि बढी भएको काठमाडौँ उपत्यकामा संक्रमण बढिरहेकोले अति आवश्यक काम नपरी बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
काठमाडौँमा संक्रमणको दर बढिरहेको छ र काठमाडौँको जनसङ्ख्या झन्डै उपत्यकाको जनसङ्ख्या झन्डै 50 लाख छ। यहाँ संक्रमण कम समुदाय स्तरमा पुग्यो भने यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुनेवाला छ। जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेकोले अति आवश्यक काम नपर्दा पनि घरबाट बाहिर निस्केको, 2 मिटरको दूरी कायम नगरेको, मास्क नलगाएको र साबुन पानीले राम्रोसँग हात नधोएको र सेनिटाइजर प्रयोग नगरेको कारणले काठमाडौँमा संक्रमणको दर बढेको छ। र यसमा चाहिँ फेरि म सबैलाई चाहिँ सूचना दिन चाहन्छु कि सबैले यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोला।
हाल 13,155 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 137 जना आइसियुमा छन् भने 10 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 281 जना निको भएका छन् र जम्मा 18,631 जना निको भएर घर फर्किसकेका छन्। कोभिड-19को उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूमाथि दुर्व्यवहार गर्नेलाई कानूनी कारबाही गर्न जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने, काठमाडौँमा सिभिल अस्पतालका डाक्टर नर्स कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौँ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारवाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारवाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सरकार तथा स्वास्थ्य मन्त्रालयको स्वीकृति लिएर कन्भ्यालेन्स प्लाज्मा थेरापीको विषयमा सरकारी तथा निजी 15वटा अस्पतालहरूले अवलोकन अध्ययन गरिरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। साथै रेमडेसिभिर औषधि स्वास्थ्य प्रोटोकल अन्तर्गत रही परीक्षण प्रयोग गर्न पनि अस्पतालहरूलाई आग्रह गरिएको छ।
सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, आम बिरामीहरूलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यो लगायत रिसर्च अध्ययनमा रहेका औषधिहरू बिरामीको आग्रहमा चिकित्सकले आफू खुसी प्रेस्क्रिप्सन दिएर प्राप्त हुँदैन। औषधि पसलहरू तथा कम्पनीहरूले अनुमति प्राप्त नगरिकन र औषधि व्यवस्था विभागबाट अनुसन्धानको लागि स्वीकृति बेगर बिक्री वितरण तथा प्रयोग गर्न पाइने छैन।
मुलुकभर कोरोना संक्रमणको दर बढ्दै गएको छ। सबै सचेत रही आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन मद्दत गरौं।
गृह मन्त्रालयले कोभिड-19 संक्रमण जोखिमको मूल्याङ्कन विश्लेषण समेतका आधारमा थप जोखिम हुन नदिन संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरी काठमाडौँ उपत्यका सहित 48 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबाट निषेधाज्ञा आदेश जारी भई समन्वयात्मक रूपमा कार्यान्वयन भइरहेको जनाएको छ। यस अघिका निर्णय र निर्देशनहरू कार्यान्वयनको प्रभावकारिताका लागि 77 जिल्लामा संयुक्त अनुगमन टोली परिचालन हुने व्यवस्था मिलाइएको गृहले जनाएको छ। त्यसैगरी देशभर मास्क लगाउने, न्यूनतम सामाजिक दूरी पालना गर्ने गराउने काम भइरहेको पनि मन्त्रालयले जनाएको छ। त्यस्तै मास्क प्रयोग नगरी हिँड्ने 4,64,000 जनालाई नियन्त्रणमा लिई सम्झाई बुझाई तथा कारवाही गरेर पठाइएको पनि मन्त्रालयले जनाएको छ। त्यसैगरी जोखिम नियन्त्रण, रोकथाम र उपचारमा संलग्न राष्ट्रसेवक र स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार गरिएको बुझिएकोले त्यस्ता कार्यमा संलग्न दोषीलाई कारवाही गर्ने पनि गृह मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले आज बेग्ला बेग्लै स्पष्टीकरण सूचना प्रकाशित गरी पसल खोल्ने समय तोकेका छन्। औषधि, पानी र स्वास्थ्य सामग्रीका पसल जुनसुकै समयमा निर्बाध खोल्न सकिने र अत्यावश्यक खाद्यवस्तुमध्ये खाद्यवस्तु, दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:15 बजेसम्म खोल्न सकिने भएको छ। तर ती 3वटै जिल्ला प्रशासनले के शर्त राखेका छन् भने त्यसरी पसल व्यवसाय गर्दा र किनमेल गर्दा अनिवार्य रूपमा सामाजिक र भौतिक दूरी कायम राख्ने, मास्क र सेनिटाइजर प्रयोग गर्ने लगायत नेपाल सरकारले तोकेका स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नै पर्नेछ।
काठमाडौँ उपत्यकामा निषेध आदेशको पालना प्रभावकारी रूपमा भइरहेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोभिड-19 महामारी नियन्त्रणमा सरकारले चालेका कदममा अवरोध गर्ने माथि ऐन अनुसार कारवाही हुने पनि सो कार्यालयले स्पष्ट पारेको छ।
काठमाडौँ उपत्यकामा निषेध आदेश जारी भएको आज चौथो दिन पनि निषेध आदेशको पालना कडाइका साथ भएको छ। उपत्यकाका सडक सुनसान र बजारहरू बन्द रहे। बढ्दो कोरोना भाइरस महामारीलाई नियन्त्रण गर्न उपत्यकाभित्रका जिल्ला प्रशासन कार्यालयहरूले एक हप्ताका लागि निषेध आदेश जारी गरेका हुन्। यसैबीच सरकारले कोरोना भाइरस संक्रमितहरूको बढ्दो संख्यालाई ध्यानमा राख्दै थप क्वारेन्टिन र आइसोलेसन सेन्टरहरूको व्यवस्था गर्न पहल सुरु गरेको छ। थप क्वारेन्टिन र आइसोलेसन सेन्टरहरू खोज्न सरकारले गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेको संयोजकत्वमा एक समिति गठन गरेको छ। समितिमा विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, नागरिक समाजका सदस्यहरू तथा सुरक्षा अधिकारीहरू रहने व्यवस्था गरिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले क्वारेन्टिनमा बसेको ठाउँमा अवरोध पुर्याइएका घटनाहरू जानकारीमा आएको उल्लेख गर्दै अवरोध पुर्याउने व्यक्तिलाई संक्रामक रोग सम्बन्धी ऐन अनुसार 6 महिनासम्म कैद हुन सक्ने बताउनु भएको छ।
आइसोलेसन बेडको अभाव छ, हस्पिटलकै पनि टाइट भइसकेको छ। त्यस कारणले गर्दाखेरि क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ कतिपयलाई तपाईँको चाहिँ होम आइसोलेसनमा बस्नु भन्नुपर्ने पनि हुनसक्छ। अब यस्तो चाहिँ जुन अवस्था, यो दुःखदायी अवस्थामा यो पिरियडमा यदि कसैले यसलाई अवरोध गर्छ भने संक्रामक रोग ऐन 2020 अनुसार 6 महिना कैदको सजाय व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अब यस्तो गर्नेलाई हामीले खोजी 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 हामी सजाय गर्छौँ। यसमा हामी निर्मम हुन्छौँ। हिजो पनि एउटा बानेश्वरमा त्यो एउटा होस्टेल दिएको विषयमा सिभिल हस्पिटलका डाक्टर साहबहरूलाई त्यहाँ लगेर चाहिँ एउटा हाम्रो चाहिँ त्यो होस्टेलमा चाहिँ होस्टेलको प्रिन्सिपलले लगेर चाहिँ राख्ने खोज्दाखेरि त्यहाँ अवरोध भयो भन्ने कुरा आयो र मिडिया पनि आयो। त्यो अवरोध गर्नेलाई हामी पाता फर्काउँछौँ, होइन, त्यसलाई हामी छोड्दै छोड्दैनौँ।
यसै क्रममा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मास्क, सेनिटाइजर लगायतका महामारी रोकथामका लागि आवश्यक उपायहरू नअपनाउनेहरूमाथि कार्यवाही थालेको छ। सो कार्यालयले गर्ने गरेको अनुगमनका क्रममा महामारी रोक्न आवश्यक सावधानी नअपनाउनेहरूलाई जरिमाना गर्ने गरिएको हो।
कोरोना भाइरसको संक्रमण फैलिएसँगै उपचारमा खटिने चिकित्सक र स्वास्थ्यकर्मीमाथि पनि दुर्व्यवहार बढ्न थालेका छन्। संक्रमितको उपचारमा दिनरात खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्दा उनीहरूको मनोबल कमजोर हुन्छ।
यस्तो अवस्थामा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कस्तो व्यवहार गर्नुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसका संक्रमितहरूको संख्या दिनदिनै बढ्दैछ। उनीहरूलाई राख्ने ठाउँको समेत अभाव हुने अवस्था आइसकेको छ। यो सँगै संक्रमितको उपचारमा दिनरात खटिने चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि समाजमै दुर्व्यवहारका घटना बढ्न थालेका छन्। संक्रमितको उपचारमा खटिनेहरूलाई सम्मान गर्नुपर्नेमा दुर्व्यवहार हुनु आम मानिसहरूकै लागि राम्रो कुरा होइन। यस्तो दुर्व्यवहार मानवीयता हराएको मान्छेले मात्र गर्न सक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मनोबलका साथ स्वास्थ्य सावधानी अपनाएर सहयोग गर्न आग्रह गरेको छ।
यसको सर्ने भनेको थुकको छिटाबाटै सर्ने हो। त्यसैले चाहिँ थुकको छिटालाई सकेसम्म चाहिँ अर्को मान्छेलाई नपरोस् भन्नका लागि डिस्टेन्स मेन्टेन गर्ने, आफ्नो थुकको छिटा चाहिँ अरूलाई नपरोस् भनेर मास्क लगाउने र थुकको छिटा चाहिँ बोल्दा बोल्दा चाहिँ उछिटिएको हुन्छ, त्यसमा चाहिँ हातहरूमा लाग्न सक्छ, त्यो हात चाहिँ फेरि मेरो चाहिँ आँखामा, नाकमा अथवा मुखमा लाग्यो भने मलाई सर्न सक्छ भनेर पटक पटक हामीले चाहिँ हातको सेनिटाइजेसन गरिराख्ने, सकिन्छ साबुन पानीले धुने, सकिँदैन चाहिँ सेनिटाइजरको प्रयोग गर्ने। त्यो ढङ्गले यो तिनवटा भन्दा अर्को उपाय छैन। हामी सबैले युनिभर्सल प्रिकसन भन्छौँ, हामी सबैले युनिभर्सल रूपमा यो तिनवटा चिज गर्नै पर्छ। त्यो गरियो भने चाहिँ हामी रोगबाट बच्न सक्छौँ। तर यो हेला गरेर, भेदभाव गरेर, दुर्व्यवहार गरेर मेरो ठाउँमै नआओस् भनेर चाहिँ यो रोगबाट बच्ने होइन। एक दिन न एक दिन त्यो हेला गर्ने मान्छेलाई पनि कोरोना सङ्क्रमण हुन्छ। त्यसैले मलाई कोरोना सङ्क्रमण भएर अर्को मान्छेले मलाई हेला गर्यो भने, दुर्व्यवहार गर्यो भने मैले कस्तो फिल गर्छु भन्ने कुरा अहिले दुर्व्यवहार गर्ने मान्छेले चाहिँ बुझ्नु पर्यो। यदि उहाँहरूले बुझ्नुहुन्न भने प्रचलित कानुन अनुसार कारवाही हुन्छ।
चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेहरूलाई मन्त्रालयले कानुनी कारबाहीको दायरामा ल्याउने भएको छ। आफ्नो ज्यानको समेत ख्याल नगरी बिरामीको उपचारमा खटिएकाहरूको मनोबल उच्च बनाउनु नै अहिलेको सबैको दायित्व हो।
स्वास्थ्य कर्मीहरूले पनि अहोरात्र खट्न सक्नु भएको छ, अहोरात्र खट्नु भएको छ। धेरैवटा देशहरूमा हामीले देखेका छौँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्वागत गर्ने, स्वास्थ्य कर्मीहरूको लागि भनेर ताली पिट्ने, स्वास्थ्य कर्मीहरूको लागि भनेर चाहिँ यो दीपावली गर्ने। त यस्तो खालको चाहिँ मान्छेहरूले अरू ठाउँमा अरू देशमा गरिरहेको व्यवहार देख्दा देख्दै पनि हामी चाहिँ भेदभाव गर्छौँ, हामी चाहिँ दुर्व्यवहार गर्छौँ भने हामी कसरी मानव भयौँ? त्यसैले अहिले त मलाई मेरो ज्यान बचाउने भनेको कोही हो भने मलाई भोलि सङ्क्रमण भयो भने म आफै चिकित्सक भए पनि मैले आफूले आफूलाई उपचार गर्न सक्दिनँ। मेरो चाहिँ अर्को साथीले मलाई सहयोग गर्ने हो, अर्को साथीले मलाई बचाउने हो, अर्को नर्सले मलाई बचाउने हो भनेपछि अब मेरो ज्यान खतरामा भयो भने बचाउने र ऊ आफ्नो ज्यान जोखिममा पारेर बचाउने मान्छेप्रतिको यो दुर्व्यवहार कहाँसम्मको चाहिँ मतलब चाहिँ अमानवीय व्यवहार हो। त्यसैले यो अमानवीय व्यवहारको विरुद्धमा हामीले चाहिँ जनमत तयार गर्नुपर्छ र सबै स्वास्थ्य कर्मीहरूलाई चाहिँ सरकारले भनेर मात्रै, सरकारले म यस्तो दिन्छु उस्तो दिन्छु भनेर मात्रै चाहिँ त्यो चाहिँ उत्प्रेरणा जाग्ने होइन। सबै आम नागरिकले, आम चाहिँ व्यक्तिहरूले चाहिँ यो जटिल परिस्थितिमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई, चिकित्सक नर्सेसहरूलाई चाहिँ सम्मान गर्ने, उहाँहरूलाई चाहिँ सद्भाव दिने र उहाँहरूको कुराहरूलाई चाहिँ प्रशंसा गरिदिने, उहाँहरूले जे काम गर्नुभएको छ त्यसको प्रशंसा गरेर चाहिँ हामीले एउटा चाहिँ काम गर्न सक्ने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ। यदि सिर्जना गर्न सकेनौँ भने र भोलि स्वास्थ्य कर्मीहरूले चाहिँ अस्पतालको सेवा छोडिदिए भने अनि हाम्रो हालत चाहिँ के हुन्छ? अहिले हामीले स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहार गर्ने मान्छेहरूको चाहिँ हालत के हुन्छ? त्यसैले हामी सडकमा मर्ने कि अस्पतालमा मर्ने भन्ने कुराहरूको यो चाहिँ छिनोफानो गर्नुपर्ने हुन्छ। अस्पतालमा स्वास्थ्य कर्मीहरूले चाहिँ अस्पताल छोडिदिए भने हामी सबै अस्पतालमा मर्नु र सडकमा मर्नुमा केही फरक पर्दैन। त्यस भएको हुनाले यो दुर्गति नआओस् भन्नका लागि पनि हामीले स्वास्थ्य कर्मीहरूप्रतिको दुर्व्यवहार हटाउनुपर्छ, रोक्नुपर्छ। रोकेन भने हामीले प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ।
जो कोही पनि बिरामी भयो भने चिकित्सक तथा स्वास्थ्यकर्मीको सहयोग अनिवार्य आवश्यक छ। स्वास्थ्यकर्मीहरूलाई समेत अपमान गरियो भने अर्थात् काम गर्ने वातावरण बिगारियो भने उपचार पाउन कठिन हुने अवस्था आउन सक्छ। अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी समेत कोरोनाको उच्च जोखिममा छन्। उनीहरू जोखिममा भएर पनि कामलाई पहिलो प्राथमिकता दिँदै आएका छन्। यस्तो अवस्थामा स्वास्थ्यकर्मीको मनोबल उच्च राख्नु सबैको कर्तव्य हो।
नेपालको कानुनले कसैलाई गालीगलौज, दुर्व्यवहार र तिरस्कार गर्न रोक लगाएको छ। त्यसमाथि चिकित्सक र स्वास्थ्यकर्मीमाथि त झन दुर्व्यवहार र गालीगलौज गर्नै हुँदैन। महामारीको चुनौतीमा बिरामीहरूको उपचारमा खटिने चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई त हौसला र आत्मबल बढाउनु पर्ने खाँचो छ। समाजले नै चिकित्सक तथा स्वास्थ्यकर्मीको मनोबल गिराउने काम गरे उनीहरूले काम गर्ने वातावरण होला त? यो बारेमा समाजका सबै नागरिकले एकपटक राम्रोसँग सोच्नुपर्छ।
बाँकी समाचार एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। पश्चिम नवलपरासीमा 3 जना डाक्टर, 5 जना स्वास्थ्यकर्मी, 1 जना गाउँपालिका अध्यक्ष र गाउँपालिकामा कार्यरत अन्य 3 जना कर्मचारी सहित आज एकै दिन 29 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। परासी स्थित पृथ्वीचन्द्र अस्पतालमा कार्यरत 3 जना डाक्टर सहित 1 जना नर्समा कोरोना पुष्टि भएपछि अस्पतालमा गर्भवती सेवा बाहेक अन्य सबै सेवा बन्द गरिएको अस्पतालका निमित्त प्रमुख डाक्टर मोहम्मद नुरल होदाले जानकारी दिनुभयो। कोरोना भाइरसका संक्रमितहरू थपिने क्रम बढ्दै गएपछि सुनसरीमा निषेधाज्ञाको अवधि थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार जारी निषेधाज्ञा भदौ 14 गतेसम्म कायम रहनेछ। सुनसरीमा तेस्रो पटक निषेधाज्ञाको अवधि बढाउने निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी रौतहटमा तेस्रो पटक निषेधाज्ञा जारी गरिएको छ। पहिलो पटक साउन 24 गतेदेखि साउन महिनाभरि र दोस्रो पटक भदौ 7 गतेसम्म निषेधाज्ञा जारी गरिएकोमा फेरि अरू एक साताका लागि निषेधाज्ञा थपिएको हो। केही समय यता कोरोना संक्रमितको संख्या बढ्न थालेपछि सुरक्षा समितिको बैठकबाट भदौ 14 गते राति 12 बजेसम्म निषेधाज्ञा अवधि बढाइएको रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो।
बीसीसीएमसीको बैठकबाट पुनः 7 दिन निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको छ र यसमा अब केही सेवाहरू सुचारू गर्ने, थप सेवाहरूलाई सहजता दिने निर्णय भएको छ, जस अन्तर्गत खाद्यान्न पसलहरू र त्यसपछि निर्माण सामग्री पाउने पसलहरू, व्यवसायहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरू जुन बिहान 7 बजेदेखि लिएर 11 बजेसम्म सञ्चालन गर्न पाइने।
कपिलवस्तुको सदरमुकाम तौलीहवा लगायत जिल्लाका विभिन्न स्थानमा कोरोना संक्रमित बढेपछि कपिलवस्तुमा फेरि एक साताका लागि लकडाउन थपिएको छ। आज राति 12 बजेसम्मका लागि लकडाउन गरिएकोमा आगामी भदौ 15 गतेसम्मका लागि थपिएको हो। जारी लकडाउन थपिएको यो चौथो पटक हो। कपिलवस्तु जिल्लामा हाल कोरोना भाइरस संक्रमितको संख्या 1045 छ। तीमध्ये 838 जना निको भई घर फर्किसकेका छन् भने 207 जनाले उपचार गराइरहेका छन्।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले भाद्र 1 गतेबाट एक साताका लागि जारी गरेको निषेधाज्ञा अरू एक साताका लागि लम्ब्याएको छ। रूपन्देहीमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको र संक्रमण समुदाय स्तरमै फैलिएको ठहर गर्दै निषेधाज्ञा भदौ 14 गतेसम्म जारी रहने निर्णय गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले जानकारी दिनुभयो।
र 200 भन्दा बढी सक्रिय सङ्क्रमित भएको अवस्थामा लकडाउन गर्न सकिने व्यवस्था पनि भएको र अहिले समुदायमा विभिन्न वडाहरूमा र सर्भिस प्रोभाइडर संस्थाहरूमा समेत, सर्भिस दिने संस्थाहरूमा समेत यो कोरोनाको सङ्क्रमण देखिएको हुनाले यसबाट बच्न र कन्ट्याक्ट ट्रेसिङको दायरालाई अझ बढी बढाउनका लागि हामीले 14 गतेसम्मका लागि लकडाउन गर्ने फेरि निर्णय गरेका छौँ।
कोरोना संक्रमणको जोखिम रहेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले आज राति 12 बजेदेखि आगामी 5 दिनका लागि कास्की जिल्लाभरि नै निषेधाज्ञा जारी गरेको छ। पोखरा महानगरभित्र 5 दिनदेखि निषेधाज्ञा लागू गरिएकोमा सरोकारवाला निकायहरूबीच बैठक बसी त्यसलाई जिल्लाभर नै लागू गर्ने निर्णय गरिएको हो। कास्की जिल्लामा अब भदौ 12 गतेसम्म निषेधाज्ञा रहनेछ। यसैबीच गण्डकी प्रदेशमा आजसम्मको तथ्याङ्क अनुसार कोरोना संक्रमितको संख्या 1880 रहेको छ। संक्रमित भएका मध्ये अधिकांश उपचारपछि घर फर्किसकेको भए पनि पछिल्लो समय फेरि संक्रमितहरू बढ्दै जान थालेको हाम्रा कास्की संवाददाताले जनाएका छन्। कोरोना संक्रमितहरूका लागि आइसोलेसन कक्षको सुविधा उपलब्ध गराउन निजी मेडिकल कलेज र होटलहरूले विराटनगरमा आइसोलेसन वार्ड सञ्चालनमा ल्याएका छन्। प्रदेश सरकार र स्थानीय तहहरूले सञ्चालन गरेको आइसोलेसन वार्डमा निशुल्क उपचार हुने गरेको छ भने सुविधा सम्पन्न आइसोलेसन शय्याका लागि भने अब संक्रमितहरूले नै शुल्क तिर्नुपर्नेछ।
कोरोना संक्रमितहरूलाई राख्नका लागि सुविधा सम्पन्न आइसोलेसन वार्ड नभएको गुनासो आइरहेको बेला विराटनगरमा निजी मेडिकल कलेज र होटलले आइसोलेसन वार्ड सञ्चालनमा ल्याएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका स्थित विराट मेडिकल कलेजले 60 बेडको सुविधा सम्पन्न आइसोलेसन वार्ड सुरु गरेको छ भने विराटनगरको होटल एसियाटिकले आफ्नो पुरै होटललाई नै आइसोलेसन वार्ड बनाएको छ। यी आइसोलेसन वार्डमा बस्न र खानका लागि भने सम्बन्धित संक्रमितले नै पैसा तिर्नुपर्ने हुन्छ। विराट मेडिकल कलेजले प्रति बेड 3000को साधारण र 5000 रुपियाँ पर्ने सुविधा सम्पन्न आइसोलेसन बेड सञ्चालन गरेको र संक्रमितहरूको रेखदेखका लागि 24 घण्टा स्वास्थ्यकर्मीहरू राखिएको कलेजका प्रमुख कार्यकारी अधिकृत डेनिस कार्कीले जानकारी दिनुभयो।
उहाँहरू अब आफ्नो बेड, नर्सहरूको निगरानीमा, डक्टरको 1 राउन्ड पर डे खाना पाउनुहुन्छ। उहाँहरूलाई चाहिने सबै सुविधाहरू यहीँ पाउनुहुन्छ।
होटल एसियाटिकमा भने प्रति बेड 2500 रुपियाँका आइसोलेसन बेडहरू राखिएको छ। खाने बस्नेदेखि चिकित्सकको परामर्श सेवा समेत रहेको होटल एसियाटिकको आइसोलेसन वार्डमा नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र एसियन पेन्ट्सका कोरोना संक्रमित कर्मचारीहरू राख्न बेडहरू बुक गरिएको होटल एसियाटिकका सञ्चालक पुण्य भट्टराईले जानकारी दिनुभयो।
मेनु खानाको मेनु हाम्रो एउटा बनाएको छौँ, 1000देखि लिएर 1500सम्म छ। अनि हजुरको चाहिँ बेडको हामीले चाहिँ 1100 रुपियाँ मात्रै लिएको छौँ। जस्तो जुन बेड हामी 3000 4000मा बेचिरहेको बेड थियो, त्यो बेडलाई अहिले हामीले चाहिँ 1100मा बेड दिइरहेको छौँ।
सरकारले निजी क्षेत्रलाई कोरोना संक्रमितहरूलाई राख्न आइसोलेसन वार्ड सञ्चालन गर्न अनुमति दिने निर्णय गरेपछि मेडिकल कलेज र होटलमा आइसोलेसन वार्ड सुरु भएको हो। यसबाट पैसा हुने कोरोना संक्रमितहरूलाई उपचार सेवा पाउन सहज हुनेछ। विराटनगरमा अहिले पनि आइसोलेसन बेड अभावमा 325 जना होम आइसोलेसनमा बसिरहेका छन्। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
राजधानीमा निषेधाज्ञा जारी गरिएपछि बाहिरबाट राजधानी प्रवेश गर्ने सवारी साधन नगण्य मात्रा रहेका छन्। निषेधाज्ञाको आज चौथो दिन पृथ्वीराज मार्गका कति र कस्ता सवारी साधन गुडे त धादिङ समाचारदाताको यो रिपोर्ट।
निषेधाज्ञा लागू गरेको चौथो दिन आज पृथ्वी राजमार्गमा नगण्य मात्रामा सवारीका साधनहरू चलेको छ, जसका कारण राजमार्ग सुनसान नै बनेको छ। फाटफुट रूपमा मात्र मालवाहक सवारीका साधनहरू पृथ्वी राजमार्ग हुँदै राजधानी प्रवेश गरेको छ। कोरोना भाइरसको संक्रमण फैलन सक्ने सन्तासका कारण राजमार्गमा कुनै पनि सवारी चलेका छैनन् भने होटल र बजार पनि पूर्ण रूपमा बन्द भएको छ। काम विशेषले निस्केका एक दुईजना मानिसहरू बाहेक कोही पनि बाहिरी सडकमा निस्केका छैनन्। प्रहरीले गरेको कडाइका कारण पनि राजमार्ग लगायत धादिङ जिल्लाका सबै जसो ठाउँ सुनसान भएको हो। हिजो गए राति राजधानी प्रवेश गरेका केही मालवाहक सवारी पुनः गन्तव्यमा फर्केका छन्। यसो त आज राजधानी प्रवेश गर्ने भन्दा पनि राजधानीबाट बाहिरिने सवारीका साधनहरूको संख्या धेरै भएको राजमार्ग प्रहरीको भनाइ छ। कोरोना भाइरसको संक्रमण देशभरि नै दैनिक जसो बढ्दै जान थालेपछि मानिसहरू आफै सचेत समेत हुन थालेका छन्। देशभर करिब 40 जिल्लामा निषेधाज्ञा लागू गरेको छ भने राजमार्गहरूबाट अत्यावश्यक सामान बोकेका बाहेकका कुनै पनि सवारी गुड्न दिएको छैन। यसो त केही दिन अघि विभिन्न नाकाबाट नेपाल भित्रिएका तर अत्यावश्यक वस्तु ढुवानी बाहेकका सवारी आज पनि राजधानी प्रवेशको लागि आएकोमा प्रहरीले ती सबै सवारी रोकिदिएका छन्। धादिङ प्रहरीले यसरी छुटेर आएका खाना पकाउने ग्यासका बुलेट, इन्धन र खाद्यान्न लगायत औषधि बाहेकका कुनै पनि सवारीका साधनहरूलाई राजमार्गमा चल्न दिएको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
समाचार अझै बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 सालको भूकम्पपछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनामा प्राप्त अनुभव, सफल अभ्यास एवं सिकाइहरू आदान प्रदान गर्न भर्चुअल राष्ट्रिय परिसंवाद कार्यक्रम आयोजना गर्ने भएको छ। भोलिदेखि 4 दिनसम्म चल्ने भर्चुअल संवादमा स्वदेश र विदेशका विज्ञहरूको समेत सहभागिता रहनुका साथै पुनर्निर्माणका क्षेत्रसँग सम्बन्धित 60वटा शोधपत्र प्रस्तुत गरिँदैछन्।
आगामी मङ्सिरमा काठमाडौँमा आयोजना गर्ने भनिएको अन्तर्राष्ट्रिय पुनर्निर्माण सम्मेलनको तयारी स्वरूप प्राधिकरणले यही भदौ 8 देखि 11 गतेसम्म भर्चुअल परिसंवाद आयोजना गर्न लागेको हो। भर्चुअल परिसंवादमा नेपालको पुनर्निर्माण तथा पुनर्स्थापनामा आबद्ध विभिन्न निकाय एवं साझेदार, सङ्घ संस्था, विज्ञहरूलाई एउटै मञ्चमा ल्याएर पुनर्निर्माण तथा पुनर्स्थापनाका क्रममा प्राप्त सफलताहरू, उपलब्धि एवं कमी कमजोरीबारे समीक्षा गरी साझा धारणा निर्माण गरिने प्राधिकरणले बताएको छ।
धरहराको डिजाइन कसरी भयो, अब धरहराको डिजाइन जस्तो ठुलो मोनुमेन्टको डिजाइन अहिलेसम्म चाहिँ भएको थिएन नेपालमा। हामीले त्यो चाहिँ डिजाइन गऱ्यौँ, त्यो डिजाइन कसरी भयो त्यस किसिमको पेपरहरू भयो। त्यसै गरेर अब रेट्रोफिटिङ चाहिँ अब सिंहदरबारको रेट्रोफिटिङ भयो, रेट्रोफिटिङ कसरी भयो, अब त्यसको चाहिँ टेक्नोलोजी चाहिँ कुन किसिमको टेक्नोलोजीबाट यो गर्न सकिँदो रहेछ, यसका इम्प्लिकेसनहरू के छन्, यस्ता किसिमका शोधमूलक चाहिँ मतलब पेपरहरू यसमा प्रस्तुत गरिनेछन्।
स्वदेश तथा विदेशका विज्ञहरूको समेत सहभागिता रहने परिसंवादमा पुनर्निर्माण र पुनर्स्थापनाका 6वटा विषयगत क्षेत्रहरू क्रमशः निजी आवास पुनर्निर्माण, सार्वजनिक एवं सामाजिक पूर्वाधार पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, जीविकोपार्जन उद्धार तथा राहत एवं सुशासनबारे छलफल हुनेछ। यस्तै परिसंवादमा 60 भन्दा बढी शोधपत्रहरू प्रस्तुत गरिने कार्यक्रम रहेको छ।
अब अहिले चाहिँ त यो नेसनल सिम्पोसियम हो, विशेष गरेर नेसनल सिम्पोसियम हुँदाहुँदै पनि चाहिँ हामीसँग सम्बद्ध विभिन्न चाहिँ राष्ट्रका मतलब व्यक्तिहरूले कि पेपर प्रेजेन्ट गर्नुभएको छ, कि चाहिँ यसमा प्यानलिस्ट हुनुहुन्छ, कि सहभागी हुनुहुन्छ। जस्तो अब न्युजिल्यान्डबाट, अनि त्यसपछि गएर जाने मतलब स्विजरल्यान्डबाट र अन्य विभिन्न राष्ट्रहरूका मतलब व्यक्तिहरू अहिलेको यो मतलब विचार गोष्ठीमा पनि सहभागी हुनुहुन्छ र उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय मतलब सम्मेलनमा पनि सहभागी हुने जाने कार्यक्रम छ।
प्राधिकरणले 2072 सालको भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको ज्ञान, सिकाइ र अनुभवहरू अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने तथा अभिलेखीकरण गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय सम्मेलन आगामी मङ्सिरमा काठमाडौँमा गर्ने कार्यक्रम तय गरेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी पर्व आज नेपाली नारीहरूले सप्तऋषिको पूजा आराधना गरी मनाए। ऋषि पञ्चमीका दिन नदी, खोला, ताल, तलैया र पोखरीमा स्नान गरी अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। तर यसपटक कोरोना भाइरस संक्रमणका कारण व्रतालु महिलाहरूले आआफ्ना घरमै पूजाआजा गरी ऋषि पञ्चमी पर्व सम्पन्न गरेका छन्। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा विशेष रूपमा मनाइने गौरा पर्व आजबाट सुरु भएको छ। आज पहिलो दिन बिरुडा भिजाउँदै गौरा पर्व सुरु गरिएको छ। गौरा पर्व भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइने गरिन्छ। गौरा पर्वको पहिलो दिन घर घरमा महिलाले तामाका भाँडामा 5 प्रकारका अन्न भिजाएर पर्वको थालनी गर्ने गर्दछन्। गौरा पर्वको पहिलो दिन आज महिलाहरूले निराहार रही आफ्नो घरको पूजा कोठामा तामा वा पित्तलको भाँडोमा गहुँ, केराउ, गहत, मास र गुरुसहित 5 प्रकारका अन्न अर्थात् बिरुडा भिजाउने गर्दछन्।
सब निराजी छन्, सब देश विदेशका सब निराजी छन्।
यसपटक कोरोना भाइरसका कारण विगतका वर्षमा जस्तो रौनक नरहेको हाम्रा संवाददाताले जनाएका छन्।
बाँकी समाचारको सुरुमा चितुवा मारेको खबर छ। लमजुङको बेसी सहर नगरपालिका सामदी थापा गाउँमा आज बिहान मानिससँगको भिडन्तमा एउटा चितुवा मारिएको छ। बिहान 6 बजेतिर गाउँ पसेर बालकमाथि आक्रमण गर्न खोजेपछि 63 वर्षीय हरिबहादुर थापाले हँसिया प्रहार गर्दा चितुवा मारिएको हो। थापा र चितुवा बीच केही बेर घम्सा घम्सी नै भएको थियो। भिडन्तमा थापा घाइते भएको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। अहिले घाइतेको प्रारम्भिक उपचार लमजुङ सामुदायिक अस्पतालमा भइरहेको छ। मृत चितुवा डिभिजन वन कार्यालय लमजुङलाई बुझाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसका संक्रमितको संख्या आज 30 लाख नागेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले आज 10,000 बढी नयाँ संक्रमित थपिएको र 922 जनाको मृत्यु भएको जनाएको छ। यो सँगै संक्रमितको संख्या 30 लाख नागेको हो। अघिल्लो 18 दिनमा संक्रमितको आँकडा भने घटेको छ। यसअघि प्रतिदिन 60,000 नयाँ संक्रमितको रेकर्ड राखेको भारतका बढी प्रभावित ठूला सहर मुम्बई र दिल्ली जस्ता सहरमा संक्रमितको संख्या घट्न गएको छ। साथै संक्रमणको लहर अब ग्रामीण क्षेत्रतर्फ उन्मुख भएको पनि समाचारमा उल्लेख छ। भारतको तेलङ्गानामा विद्युतीय पावर प्लान्ट विस्फोट हुँदा 9 जनाको मृत्यु भएको छ। श्री साइलाम प्लान्टमा जमिन मुनि काम गरिरहेका मजदुरहरू विस्फोटमा परेका हुन्। गत बिहिबार प्लान्टमा विस्फोट भएको र शुक्रबार मजदुरहरू खानीभित्रै थुनिने गरी आगो फैलिएपछि सो दुर्घटना भएको तेलङ्गाना राज्यको विद्युत कर्पोरेसनले जनाएको छ। सरकारले 5 वर्ष अघि घोषणा गरेको नयाँ औद्योगिक क्षेत्रमा पूर्वाधार निर्माणको कामले गति पाउने भएको छ। डीपीआर, जग्गा खरिद तथा मुआवजा व्यवस्थापन र वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकिसकेकोले आगामी कार्तिकबाट पूर्वाधार निर्माणको काम सुरु हुने पक्का भएको हो।
चालु आर्थिक वर्षबाट नयाँ औद्योगिक क्षेत्रमा पूर्वाधार विकासको कामले गति पाउने भएको छ। देशमा आर्थिक एवं व्यावसायिक गतिविधि बढाउन सरकारले 2072 सालमा आधा दर्जन नयाँ औद्योगिक क्षेत्र विस्तारको घोषणा गरेको थियो। तर लामो समयसम्म भौतिक पूर्वाधारको काम अघि बढ्न नसकेकोमा चालु आर्थिक वर्षदेखि यसलाई प्राथमिकता दिन लागि हो।
जहाँ वनको समस्या रुखहरू काट्नु छैन त्यो हामी पहिलो चौमासिक भनेको कार्तिकभित्रै हामी टेन्डरिङमा गइसक्छौँ। जस्तो बाँकेको नौबस्ता हामी अहिले पहिलो चरणमा सुरु गरिरहेछौँ। दोस्रो चरणमा जहाँ रुखहरू खाली गर्नुपर्ने अवस्था छ, शक्तिखोर, त्यस्तै गरेर कञ्चनपुरको दैजी लगायत अन्य औद्योगिक क्षेत्रको रुखहरू केही प्रक्रिया हटाउनु पर्ने अलिकति समय लाग्ने भएको हुनाले त्यहाँ पनि हामीले सबै रुखहरू नहटाएर केही सेक्टरहरूको रुखहरू जहाँ रुख नभएको ठाउँ छ त्यहाँबाट सुरु गर्दै गर्ने र यतातिरको रुखहरू हटाउने काम पनि सुरु गर्ने भएको हुनाले हामी इक्वली सँगसँगै काम यतातिर समस्याका समाधान पनि गर्दै जाने र खाली ठाउँमा भएको काम गर्दै जाने भएको हुनाले हामी त्यही गतिमा कायम भयौँ र कोरोनाले र यो अहिले जुन महामारीले अलिकति साथ दियो भने मुक्सिरबाट हामी अरू प्रक्रिया पनि सुरु गर्छौँ।
सरकारले घोषणा गरेको चितवनको शक्तिखोर, झापाको दमक, मकवानपुरको मयूरधाप, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर र कञ्चनपुरको दौचीमा नयाँ औद्योगिक क्षेत्र निर्माणमा हालसम्म डिपिआर, जग्गा खरिद तथा मुआवजा व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कनको प्रक्रिया पूरा भइसकेको छ। नयाँ औद्योगिक क्षेत्र विस्तारका लागि सरकारले चालु आर्थिक वर्षमा 58 करोड रुपियाँ बजेट उपलब्ध गराएको छ। गत वर्ष बचत रहेको 50 करोड बजेटसहित गरी चालु आर्थिक वर्षमा पूर्वाधार निर्माणका लागि 1 अर्ब 8 करोड रुपियाँ बजेट खर्चने तयारी भइरहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भनाइ छ।
हामीले जुन डिपिआरमा हाम्रो तयार भएको लागत जुन आएको छ त्यो लागत अनुसार अहिलेको जुन परिस्थितिले गर्दाखेरि कोभिड-19 को जुन असरले गर्दाखेरि त्यति बजेट नेपाल सरकारबाट उपलब्ध हुन नसक्ने अवस्था पनि हामीले हेरेर अब अहिले बेसिक पूर्वाधारहरू हामीले जस्तो त्यहाँ त सबै गरेर अरबौँको बजेट आएको छ, त्यसलाई त्यति नभएर बेसिक पूर्वाधारहरू हामीले चाहिने औद्योगिक पूर्वाधारका बेसिक पूर्वाधार भनेको बाटो, बिजुली र पानी त्यति मात्रै गरेर उद्योगहरू भित्राउन हामी सुरु गर्ने।
सरकारले नयाँ घोषणा गरेका ती औद्योगिक क्षेत्रभित्र उद्योग सञ्चालन गर्ने उद्योगहरूलाई सुरुमै 40 वर्षसम्मको करार सम्झौता गर्ने र त्यसपछि स्वत 80 वर्षदेखि 100 वर्षसम्म सम्झौता नवीकरण गरिने प्रावधान छ। क्यामेरामा शङ्कर बुढाथोकीका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन।
कोरोना भाइरसका कारण विराटनगर भन्सार कार्यालयको राजस्व असुलीमा असर परेको छ। सुनसरी मोरङ औद्योगिक कोरिडोरमा निषेधाज्ञाको प्रभाव परेको र भारतको बिहारमा पनि लकडाउन गरिएका कारण विराटनगर भन्सार भएर हुने आयात प्रभावित भएको छ। तर पनि दैनिक करिब 150वटा गाडीहरू नेपाल भित्रिरहेका र दैनिक 6 करोड रुपैयाँसम्म भन्सार राजस्व सङ्कलन हुने गरेको प्रमुख भन्सार अधिकृत शिवप्रसाद भण्डारीले जानकारी दिनुभयो। यसैबीच विराटनगर भन्सार कार्यालयका थप 3 जना कर्मचारीलाई कोरोना भाइरस संक्रमण पाइए पनि कार्यालय नियमित रूपमा सञ्चालन भइरहेको जनाइएको छ। यसअघि पनि सो भन्सार कार्यालयका 4 जना कोरोना सङ्क्रान्त भएका थिए। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर कार्यालय सञ्चालन गरिएको विराटनगर भन्सारको दावी छ।